कमिङ अपका साथमा अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, आज भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस नेपालमा पनि यसलाई धुमधामका साथ मनाइएको छ। खास गरी नेपाली युवा पुस्ताले भ्यालेन्टाइन डेलाई मनाउँदै आएका छन् र नेपाली युवा पुस्ता यसमा झुम्ने गरेका छन्। नेपालमा पछिल्लो पटक यो आयातित संस्कृतिको रूपमा विकसित भइरहेको छ र आजको इस्यु अफ the डेमा हामी भ्यालेन्टाइन डे सम्झने कोसिस गर्नेछौँ र हाम्रो स्टुडियोमा यति बेला दुईजना साहित्यकार यसका लागि आमन्त्रित अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ तुलसी दिवस र ममिला। हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अलिकति सम्झौँ, तपाईँ आज भ्यालेन्टाइन डे चाहिँ तुलसी दिवसले कसरी मनाए अथवा कसैलाई गुलाबको फुल दियो कि दिएन?
गुलाबको फुल दिइनँ मैले धेरै जसो, गुलाबको फुल चाहिँ धेरै लिएको छु अथवा मैले धेरै प्राप्त गर्ने गरेको छु, तर भावनात्मक रूपमा निश्चित रूपले मैले पनि गुलाबको फुलहरू दिएको छु। तर भ्यालेन्टाइन डेलाई हामी आजभोलि प्रेम दिवसको रूपमा जसरी मनाउन थालेको छौँ र यसलाई आफ्नै प्रकारको सांस्कृतिक सामाजिक रङ दिएर आफ्नै ढङ्गले मनाउने परम्परा विकसित गरेको छु। राम्रो कुरा यही जमिनबाट उम्रेको मात्र होइन, जमिनको अन्य भागबाट उम्रेर पनि हामी कहाँ आउन सक्छन्, त्यस पक्षमा म चाहिँ उदार छु र राम्रा कुरा जता पनि आओस् आउन्।
तपाईँले कहिलेदेखि यो मनाउन थाल्नुभयो? तपाईँलाई अलिकति याद छ तपाईँले पहिलोचोटि प्राप्त गरेको गुलाबको फुल कहिले हो?
धेरै अगाडि हौ, 17-18 सालतिर भन्दा त झन्डै 55 वर्षतिर भयो। 55 वर्ष त्यो झन्डै पुग्यो मैले गुलाबको रातो फुल प्राप्त गरेको समय।
याद छ त्यो दिन? को थियो पात्र प्रवृत्ति?
निश्चित रूपमा याद छ। त्यो विषयमा मैले कविता लेखेको छु। एकछिन पछि तपाईँलाई म कविता पनि सुनाउँला। अहिले तपाईँलाई म भन्छु, म त्यो बेलामा राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्यमा आयोजना हुने राष्ट्रिय जो महोत्सव छ त्यसमा सहभागी हुन त्यो सांस्कृतिक प्रतिनिधि मण्डलको नेतृत्व गरेर आउने गर्थे र कहिलेकाहीँ त्यो कोशी अञ्चलको मात्र होइन, मेची अञ्चल अथवा सगरमाथा अञ्चलका कलाकारहरूको समूह पनि हुन्थ्यो र कलाकारहरू 65-70 जनासम्म पनि पुग्ने गर्दथे। एकपल्ट त्यस्तै 65-70 जना कलाकार पुगेको टोलीको नेतृत्व गरेर म यहाँ आइपुगेँ। अनि हामीले के सोच्यौँ भने, ए बाबा यत्रो टोली आएको छ भने हाम्रो आफ्नै प्रकारको सांस्कृतिक कार्यक्रम किन नगर्ने त भनेर कार्यक्रम गर्नको निम्ति तयार भयो। अनि तयार हुँदा त म चाहिँ कस्तो थियो भने सांस्कृतिक प्रतिनिधिमण्डलमा गाउने गायकहरू अथवा नृत्य गर्ने नर्तकहरू लिएर आउँदाखेरि जुन जातिको हो त्यही जातिका कलाकारहरूलाई समावेश गर्ने, त्यही जातिका गायकहरूलाई समावेश गर्ने गर्दथे। र अनि त्यो बेलामा ग्राम विकास कि के भन्ने थियो, दुईजना राइनी धनकुटा बजारको छेउछाउमा चाहिँ आठपरिया राईहरू बस्छन्, तिनै आठपरिया राईको नाच लिएर आएको हुनाले आठपरी रैनीहरू दुईजना बहिनीहरू चाहिँ आएका थिए। अब त्यो सांस्कृतिक कार्यक्रम गर्ने भएपछि के भयो त भन्दा लम्बिएर गयो, बिदा उनीहरूले लम्ब्याउनु पर्ने भयो। त्यसको निमित्त मैले मन्त्रालयमा जानुपर्ने भयो र म मन्त्रालयमा गएर त्यही मन्त्रालयमा जाँदा एउटा सुसंस्कृत पढे लेखेको एउटा सुन्दर महिलासँग भेट भयो। त्यो रहेछ उसको हाकिम। र उहाँलाई मैले भने कि यस्तो यस्तो कार्यक्रम हामीले यसरी दुईजना लिएर आएको छौँ, उनीहरूलाई अलिकति बिदा एक्सटेन्ड गर्नुपर्ने, किन नहुने, हुन्छ भनेर उहाँले बडा सजिलोसँग स्वीकृत गर्नुभयो।
त्यसको पछाडि के थियो रहस्य?
केही रहस्य थिएन, पहिलोपल्ट मैले भेटेको। तर त्यही साँझदेखि मैले उनीबाट एउटा रातो फुल गुलाबको पाउने गर्न थालेँ र कन्टिन्युसली 5-7 दिनसम्म त्यो रातो गुलाबको फुल उसले कन्टिन्युसली दिन थाले। कहिले हाम्रै चियामा निम्तो, कहिलेकाहीँ डिनरमा निम्तो पनि गर्न थाले। अब म त अनि त्यो बेलामा बिएको विद्यार्थी थिएँ, पढ्दै थिएँ, मैले जाँच पनि दिनु पर्थ्यो। र अनि मैले अनि 5-7 दिनपछि अचानक उसले सोधी, यसरी फुल मैले जीवनमा अहिलेसम्म कसैलाई दिएको थिइनँ, तपाईँलाई दिइरहेको छु, तपाईँलाई कस्तो लाग्छ? तपाईँ त कवि, एउटा कविता लेख्नुहोस् न भनिसकेपछि, सुन्नुहोस् न, कविता रोकेको होइन, म कविता वाचन गरिरहेको छुइनँ, त्यसको कथा मात्रै भनिरहेको छु।
म तपाईँको कविता रोक्छु एकैछिन। कथा कस्तो पुग्यो त्यसपछि?
त्यसपछि इन्ट्रेस्टिङ आउँछ, यो एउटा भूमिका मात्रै हो, यो तपाईँले दिएको प्रोमो मात्रै हो। अब आउँछ कुरा के त भन्दा, म त व्यस्त र बिजी भएको हुनाले उसले दिएको फुल चाहिँ ठिकै छ, म लिइरहेको, तर त्यसमा मसँग त्यो अल्झिरहने समय मसँग थिएन र कुनै त्यस्तो भावना विकसित पनि भएको थिएन। र उसलाई मैले प्रष्टसँग के भने, मलाई नलागिकन, मलाई नछुइकन त हो, मलाई तपाईँले फुल दिनुभएको राम्रो लागिरहेछ, तर म कविता लेख्ने स्थितिमा अहिले छुइनँ भने मैले। त्यसपछि हामी बिदा हुने बेला भयौँ। बिदामा फेरि एउटा चिठी आयो नेपाली कागतमा, अनि त्यसभित्र चाहिँ त्यही गुलाबका सुकेका पत्ताहरू त्यो चिठीमा भेटिए। र उहाँले बडा राम्रोसँग सद्भाव गरेर के लेख्नु भने, तपाईँ जाँच दिनुहोला, जाँचमा तपाईँ पास हुनुहुन्छ र अनि मैले भनेको कुरा नबिर्सिनु होला भनिरहे। अनि म गएँ धनकुटा। 3-4 महिना चाहिँ बितिसकेपछि मलाई एउटा के खबर आयो भने, त्यसरी गुलाबको फुल, रातो गुलाबको फुल दिने ती महिला चाहिँ बिरामी परिन् भन्ने चाहिँ पर्यो। अनि भएपछि मलाई झस्स के भयो भने, कहीँ म चाहिँ मेरो कारणले त होइन, मैले सानो प्रतिक्रिया दिएर कविता लेखेको भए के फरक पर्थ्यो होला भने झस्का पस्यो। त्यसको ठ्याक्क 2 महिना कि 3 महिनापछि उनी यो संसारबाट बिदा भइन् भन्ने मैले सुने। त्यसपछि अचानक त्यो हत्या भावले म चाहिँ प्रताडित भएँ र मैले आफैलाई कोसिरहेँ, किन लेखिनँ एउटा सामान्य कविता, मलाई लागेको कुरा मैले लेखेर दिएको भए त्यो मान्छे यति छिटो जाने थिएन। हुँदाहुँदा के हुन्थ्यो, म त उसलाई माया गर्न थालेँ, म त उसलाई प्रेम गर्न थालेँ, तर अब ऊ छैन र म रातो गुलाबको फुल देख्दा पनि उसलाई सम्झन थालेँ, रातो आकाश देख्दा पनि उसलाई सम्झन थालेँ, रातो रङ मात्रै देख्दा पनि उसलाई सम्झन थालेँ र उसको प्रेमबाट म यसरी उभइसकेँ कि ऊ गइसके यो संसारबाट बिदा भएर, तर उनलाई म अब माया गर्न थालेँ र अब म यसरी प्रताडित हुन थालेँ कि त्यो हत्या बोधले मलाई यसरी सतायो कि मैले कविता लेखिनँ भने अब म मुक्त हुन सक्दिनँ भनिसकेपछि अनि मैले रातो फुल गुलाबको भनेर कविता लेखेँ।
अलिकति तपाईँपट्टि जाउँ कि तपाईँले चाहिँ आज भ्यालेन्टाइन डे गुलाबको फुल प्राप्त गर्नुभयो कि भएन, अथवा कसैलाई जसलाई प्रेम गरिन्छ प्रणय दिवसको रूप कसरी आज मनाउँदै हुनुहुन्छ?
मनाइरहेको छौँ यसरी, कतै अन्तर्वार्ता दियो, कतै कविता पढियो र कतै कुराकानी गरियो, प्रेमका कुराकानी गरियो र कलेजमा पनि पढाइयो, प्रेमका कुराहरू गरियो र यसरी नै मैले आजको प्रेम दिवस मनाइरहेको छु। र तर पनि एउटा कुरा के भन्न मन लाग्छ भने प्रेम दिवस चाहिँ एउटा अवसर त हो, जरुर हो, किनकि मान्छेलाई बहाना चाहिन्छ हरेक कुरा, उत्सवको लागि, कहिले चाडपर्व, कहिले के कहिले के भनेर एउटा बहाना त चाहिन्छ। तर सबैलाई यो के कुरा थाहा छ भने प्रेमको लागि कुनै मौसम हुँदैन र यस अर्थमा हामी सबै प्रेमले बाँचौँ भन्ने एउटा जुन एउटा शुभेच्छा प्रकट गर्दै र आज तपाईँले भन्नुभएको गुलाब प्राप्त गर्नुभयो कि भएन भन्ने कुरा, र मैले जीवनका मोडमा हाम्रो तुलसी दाईले भन्नुभयो जस्तै मैले आफूले चाहिँ हत्तपत्त मैले पनि फुल चाहिँ दिइनँ, तर मैले चाहिँ सबैभन्दा पहिले प्राप्त गरेको चाहिँ 2044 सालमा हो र
ए याद गर्नुहोस् अलिकति 2044 सालको त्यो दिन अलिकति स्मरण गर्नुहोस् त, सुनाइदिनुहोस् हामीलाई दर्शकहरूलाई।
मैले गरिसकेको छु। होइन, त्यसलाई अब यस्तो हो, विज्ञापन गर्नुपर्छ भन्ने थिएन। मैले एउटा विदेशी नागरिकबाट मैले एउटा गुलाबको फुल प्राप्त गरेको थिएँ, तर वास्तवमा मलाई गुलाबको फुलको त्यस्तो महत्त्व थाहा थिएन, तर उनले नै महत्त्व बोध चाहिँ गराइदिए मलाई, त्यति मात्रै म भन्न चाहन्छु। र आज पनि आजको सन्दर्भमा जुन तपाईँले भन्नुभएको थियो र मैले गुलाबको फुल प्राप्त गरेँ।
तुलसी दाई, अलिकति तपाईँको कविता सुनौँ। अघिको हाम्रो अब स्टोरी बाँकी नै छ होइन, कथा वस्तु बाँकी नै छ। तपाईँले लेख्नुभयो कविता चाहिँ कस्तो लेख्नुभयो त्यसपछि,
त्यसपछि मैले लेखेँ त्यो कविता
कति सालमा प्रकाशित भयो?
प्रकाशित पनि मैले के भयो भने, त्यसपछि जब कविता लेखेँ, म त्यसो भए धनकुटामा थिएँ अनि म काठमाडौँ आएको थिएँ। काठमाडौँ आएको बेलामा यो त्रिचन्द्र कलेजमा सरस्वती सदनमा कवि गोष्ठी भएको थियो। त्यो कवि गोष्ठीमा मैले त्यही कविता सहेँ। त्यसको शीर्षक थियो रातो फुल मात्रै भनेर।
तपाईँले गुलाब जोड्नुभयो, तर मैले त्यो बेलामा चाहिँ रातो फुल मात्रै लेखेर कविता अनि मैले सुनाएँ र यो पृष्ठभूमि बाँधेर कविता सुनाएको छु। त्यही कविता अहिले म तपाईँलाई सुनाउँछु। र मेरो कविताहरूको पछाडि जहिले पनि यस्तै एउटा के अरे कविता लेखनको पृष्ठभूमिहरू चाहिँ हुन्छ नै, भएका पनि छन्, चाहे ती कथात्मक हुन्, चाहे त घटनासँग सम्बन्धित हुन्, चाहे त वैचारिक दर्शन र चिन्तनसँग सम्बन्धित हो, एक वा अर्को प्रकारले जहिले पनि कविता लेख्दा म कविता बाँचिरहेकै हुन्छु। कवितासँग नबाँचिकन, कवितासँग सम्पर्क त्यो कायम नगरिकन कविता लेख्ने बानी मेरो छैन। त्यसै कारण मैले तपाईँलाई अहिले सन्दर्भ उठाएको हुनाले रातो फुलको कविता म अब भन्छु तपाईँलाई। वास्तवमा त्यो रातो फुलको कविता लेख्दाखेरि त्यो फुल देख्दा म उसलाई सम्झन्थेँ, त्यो फुल चल्दा म उसलाई ऊ हिँडिरहेको देख्थेँ, त्यो फुलको रातो रङ देख्दा मलाई उसले ओठमा या गालामा लगाएको लालीको सम्झना हुन्थ्यो, अथवा स्मृतिहरू त्यसरी आएका छन् कि। तर ऊ गइसकेपछि म भित्र त्यो मायाको बिरुवा हुर्किरहेको थियो र त्यसबाट मुक्ति पाउनको निमित्त लेखेको मेरो यो कविता हो। मरिसकेको छु म बाँचेर पनि चिसो एक लास उसको लागि। मरिसकेको छु म बाँचेर पनि चिसो एक लास उसको लागि, तर बाँचेकी छौ मरेर पनि मेरो खालि मेरो जीवनको लागि, मेरो खालि मेरो जीवनको लागि। प्रत्येक झोंका आउँछ वसन्तको, प्रत्येक झोंका आउँछ वसन्तको, सुवास बोकेर केही चिमट्ने याद उसैको, कोट्याउँदै बिम्झाएर सुसुप्त बिउलाई बिम्झाइदिन्छ घाम पानी हावाले सुतेको बिउलाई, र खाटा बसिसकेको मुटुको रगतमा फुल फुल्छ अनि रातो रातो हरेक बिहान मेरो कोटको कलरमा उदाउने सूर्य फुल, हरेक बिहान मेरो कोटको कलरमा उदाउने सूर्य फुल, हरेक साँझ उसको कपालमा उदाउने चन्द्र फुल, लाल पातीको पातै पात सजिएको आकाश प्रत्येक बिहान दोहोरिन्छ प्रत्येक साँझमा सूर्य ढल्किसकेको धमिलो साँझमा, सूर्य ढल्किसकेको धमिलो साँझमा काली माटीको पत्र परेको एक चोक्टा शरीरको छर्दै नछरी उम्रने गमलाको यो फुल, प्रत्येक वियोगको रातमा गुम्सी बिहानै पनि शीत बिन्दुले चुसिएर अलिनो साँझ बन्ने यो फुल, पात पातमा रातो रातो लाली उसैको गालाको पाएर आँखा समाती मेरो मन तान्ने यो फुल, जब सुँघ्छु र सुँघिरहेको हुन्छु म उसैको गति पाएर लच्किरहेको यो फुल, उसैको रूप पाएर धप्किरहेको यो फुल, उसैको यौवन पाएर मस्किरहेको यो फुल, अनि पाउँदछु र पाइरहेको हुन्छु म बास बास नसा उफ नसा उसैको कपालको तेलले सुवासित यो फुल, उसैको कपालको तेलले सुवासित यो फुल, रातो सारी र रातो ब्लाउजमा अतृप्त प्यास एक दुलही उसैको प्रतिरूप, सम्झनाको समाधि चिसो उसैको चिहानबाट फुलेको लाजले आरक्त रातो रातो यो फुल बिम्झन्छ सधैँ बलेर मध्यरातमा किच्चक्नी परसरेकी मसानबाट जब यो फुल लागु गन्ध घोलिएर नसिलो वातावरणमा चुमिरहेको हुन्छु म शरीर उसैको रातो रातो लिपस्टिक पोतिएको यो फुल, अँगालिरहेको हुन्छु म शरीर उसैको कोमल कोमल मसलाको रुख यो फुल, प्रत्येक झोंका आउँछ वसन्तको सुवास बोकेर चिमट्ने याद उसैको, उफ मरिसकेको छु म बाँचेर पनि चिसो एक लास उसको लागि, तर बाँचेकी छौ मरेर पनि मेरो खालि मेरो जीवनको लागि। सकियो कविता। तर मलाई फेरि भन्नु छ तपाईँलाई, यो कविता सकिएपछि जब त्यहाँ मानिसहरूले खुब मन पराए र यो आजभन्दा 55 करिब 50-55 वर्ष अगाडिको कविता हो।
भन्नुहोस्।
अनि म पनि अब अलिकति हलुका भयो, कविता लेखेर पहिला अलिकति हलुका भएको थियो नि, कविता वाचन गरेपछि झन् हलुका भयो। कविताका श्रोताहरू बडा सुसंस्कृत पढे लेखेका कविता प्रेमीहरू थिए। अनि त्यो बेलामा यो रत्न पार्क के भन्छ नि अहिले, त्यो थिएन, बनेको थिएन, बन्न लागेको थियो र म निस्केँ।
रत्नबा,
त्यहाँ आइपुगेपछि एउटा मान्छे मलाई चिने चिने जाने जाने जस्तो लाग्यो। म अनि थाहै नपाइकन उसको पछि लागेँ, बडा अल्लारे बैंसमा जस्तै गरिकन। अलिक पर पुगेपछि यसो हेरेको त मैले जो मान्छेको विषयमा कविता लेखेको थिएँ नि उही मान्छे पो फेला पऱ्यो। मेरो भयभरको सम्पूर्ण प्रेमको भावना एउटा ढुङ्गा लागेर सिसामा फुटे जस्तै टुक्रा टुक्रा फुटेर समाप्त भयो। तर तपाईँलाई अचम्म लाग्ला, उसको अनुरोधमा मैले कविता लेखेको छु भन्ने कुरा अहिलेसम्म उसलाई भनेको छैन। तर कहिलेकाहीँ ऊ मलाई बोलाउँछ खाना खानको निम्ति, म जाने गर्छु।
आज सुनिएको भए के हुन्थ्यो?
सुनेको भए थाहा भयो।
म तपाईँको कवितातिर आउँछु कि तपाईँले पनि त्यो गुलाबको फुल प्राप्त गर्नुभयो, त्यसमा कुनै लेख्नुभयो, टिप्पणी भयो, यस्तै स्टोरीहरू कथाहरू कतै जोडिए अन्तर कुन्तर कुनातिर?
हजुर हजुर, त्यस्तो त जोडिएन, त्यस्तो त जोडिएन।
यसो जोडिएन। हामी अगाडि एउटा प्रेम सम्बन्धी कविता सुन्छौँ।
ठिकै छ, म एउटा सुनाउँछु, मैले अलि छोटो सुनाउँछु है। कुनै अरू फुल होइन, कविताको शीर्षक। हिजो साँझ तिम्रो अँध्यारो गल्लीमा नायक प्रमिथेसलाई भेटेको थिएँ, तर उसको हातमा आगो नभएर एक हातमा बन्दुक र अर्को हातमा फुल थियो। एक मित्रले तिनै प्रमिथेसको हातबाट फुल खोसेर मलाई प्रेम उपहार पठायो। त्यस फुलबाट बारुदको गन्ध आइरहेको थियो। लाग्छ त्यो फुल कतै सूर्यास्तको देशतिर फुलेको हुनुपर्दछ। फेरि अर्को मित्रले कुनै भव्य फुल पठाएर प्रेमको अनुरोध गर्यो। त्यस फुलमा शान्तिका रंगहरू बिम्बित थिए। लाग्छ त्यो फुल कतै सूर्योदयको देशतिर फुलेको हुनुपर्छ। तर यतिखेर मलाई कुनै अरू फुल होइन, मेरै मंगलसेनको फुल र तिम्रै प्यार चाहिएको छ।
तपाईँलाई फेरि मैले अहिले अनुरोध गरेर उनकै बारेमा कविता त्यो रातो गुलाब लेख्न भन्यो भने अथवा लेख्न कसैले अनुरोध गर्यो भने तपाईँ फेरि लेख्न तयार हुनुहुन्छ? हुनुहुन्न।
अब फेरि अनुरोध गरेर म लेख्दिनँ, किनभने त्यो घटनाक्रमले अब तपाईँलाई एउटा मलाई एउटा भन्नु के छ भने प्रेम पनि आरोपित हुँदैन रहेछ, प्रेम भित्रबाट हुर्कदो र बढ्दो रहेछ र त्यसको मलजल चाहिँ त्यो व्यक्तिले नै गर्दो रहेछ भन्ने कुराको एउटा प्रमाण हो यो कविता। र त्यसमा पाकेर, त्यसमा जलेर, त्यो काँडामा भीष्म पितामह भएर बसेर जुन अनुभूति मैले गरेँ त्यसलाई मैले पारदर्शी रूपमा नढाँटिकन इमान्दारीपूर्वक कवितामा व्यक्त गरेँ। वास्तवमा कवितामा म अरूको निमित्त होइन, आफ्नो निमित्त बढी लेख्छु, तर जब प्रकाशित हुन्छ, जब त्यो वाचन हुन्छ, अरूको पनि हुन्छ भन्ने पक्षमा म बढी छु। र कविहरूले जहिले पनि कविता लेख्दाखेरि मलाई त्यो बढ्ता हल्ला गर्नु मन छैन, यो मैले अरूको निम्ति, यो फलानाको निम्ति लेखेँ भने वास्तवमा फलानाको होइन। कविता भनेको मेरो विचार अनुसार आफैसँग गरेको इमान्दारीपूर्वक गरिएको संवाद हो, आत्मसंवाद हो। अरूलाई भन्दाखेरि ढाँट्न सकिन्छ, तर आफूलाई ढाँट्न सकिँदैन। र आफूमा घटित घटनाहरूबाट उत्पन्न भएका आवेग, संवेग या तरङ्गहरूबाट कविताहरूको जन्म हुन्छ भन्ने पक्षमा छु। र त्यसै कारण कविताहरू जहिले पनि लेख्दा एक वा अर्को प्रकारले कवितामा विचार अभिव्यक्ति गर्ने स्वतन्त्रता छ, आफ्नो प्रकारको शैली विकसित गर्ने स्वतन्त्रता छ। कविता भर्सक मैले पटक पटक भन्ने गरेको छु, जुठो हुनु हुँदैन। कविता भर्सक चाहिँ के हुन्छ, बासी हुनु हुँदैन, ताजा हुनुपर्छ, सासी हुनुपर्छ भन्ने पक्षमा छु। अथवा कविता जहिले पनि अघि नलेखिएको लेखिनुपर्छ, अघि लेखिएको त लेखिसकियो नि। कविहरू चाहिँ स्रष्टा भएको कारणले अरूले नलेखेको, अरूले नभनेको, आफ्नो अनुभव र अनुभूतिबाट उत्पन्न भएको र आर्जन गरेको मानव ज्ञानबाट अथवा अनुभूति र संवेदनाबाट या वैचारिक तहबाट त्यसलाई गालेर निकालेको रूपमा कविता हुनुपर्छ, हुन्छ र त्यस्तो भएको छ भन्ने पक्षमा छु।
ममिलाजी, खास गरी प्रणय दिवसमा जसरी नेपाली समुदायमा युवा समुदायले मनाउँदै गएका छन्, कस्तो लाग्दैछ तपाईँलाई एउटा साहित्यको हिसाबले एउटा स्रष्टाको हिसाबले हेर्दै गर्दा नेपाली समाजमा कतिको रूपान्तरण तपाईँले 44 सालमा प्राप्त गरेको फुल र अहिले प्राप्त गर्ने फुलहरूमा कतिको रूपान्तरण हुँदै गएको छ?
हजुर, वास्तवमा यो प्रेम दिवसलाई जुन आयातित संस्कृति त भनिन्छ, तर हाम्रो तुलसी दाईले पनि अघि पनि भन्नुभयो, जहाँसुकै फुले पनि जहाँसुकै फले पनि सुन्दर कुरा सुन्दर नै हुन्छ। त्यस कारणले जहाँसुकै फुलेको चिज पनि त ल्याउनु त सकिन्छ नि। यस आधारमा आयातित संस्कृतिकोमा ल्याए पनि ल्याएका छौँ, हो आयातित संस्कृति हो, तर यो संस्कृतिलाई चाहिँ हामीले विकृतिकै रूपमा चाहिँ सोचिहाल्नु पर्ने चाहिँ छैन। र तपाईँले भन्नुभयो पहिले र अहिलेमा के फरक छ भनेर, वास्तवमा अहिले अलिकति खुला भएको छ। पहिले एउटा एक किसिमको एउटा बन्धन जस्तो अथवा प्रेमको कुरा अथवा यस्ता कुराहरू आफूभन्दा ठुलो मान्यजनसँग गर्न नहुने जस्तो, मानव बिहे गर्दा पनि घुमाउरो प्रकारले आमालाई बुहारी चाहियो भन्ने हिसाबले, बुझ्नु नि तपाईँलाई, त्यस किसिमको प्रकारले अगाडि बढिन्थ्यो भने आज खुलाम खुल्ला रूपमा बढ्नु परेको पनि छ र बढिरहेका पनि छन्। त्यसको लागि प्रेम दिवस एक अर्थमा अवसर त हो, तर प्रेमलाई केवल यतिमा मात्र साँघुरो रूपमा मात्रै चाहिँ राख्नु भएन, किनकि यो प्रेमलाई चाहिँ हामी व्यापक रूपमा भनौँ न, यो प्रेमलाई जुन कुरालाई चाहिँ सम्पूर्ण मानव समुदायलाई, सम्पूर्ण मानव जीवनलाई ताकि सुन्दर बनाओस्, किनकि प्रेमको अर्थ आँसु होइन, प्रेमको अर्थ जीवन हो।
तपाईँ 55 वर्ष अगाडिको कविता सुन्दाखेरि हामी अहिले पनि उस्तै लाग्छ होइन, उस्तै उस्तै परिवेश, उस्तै उस्तै अवस्थाको बीच तपाईँले यत्रो हेरिसक्नुभयो, युवा पुस्ताको माझ सबभन्दा बढी यत्रो बुढ्यौली उमेरमा पनि कविता मार्फत कम्युनिकेसन अथवा सम्बन्ध स्थापित गर्नुहुन्छ भन्ने तपाईँलाई छ कि तपाईँले देखेको 55 वर्ष अगाडिदेखि आजसम्म निरन्तर भोग्दै गर्दा भ्यालेन्टाइन डेहरू फेब्रुअरी 14 चाहिँ कस्तो रह्यो तपाईँको स्मृतिमा? आजसम्म त्यो बेजोड प्रस्तुति चाहिँ कस्तो हुँदो रहेछ?
पहिला एउटा असहमति जनाउँछु तपाईँसँग। तपाईँले मलाई बुढ्यौलीको कुरा गर्नुभयो, म बुढो भएको छैन, म पाको भएको छु अनुभवले। र मान्छे चाहिँ उमेरले बुढो हुँदैन, उमेरले पाको हुन्छ। र अनुभूति र संवेदनाले म त युवाहरूको उमेर सापटी लिएर युवकत्व कायम गरिरहने मान्छे हुँ र गरिरहेको छु भन्ने पक्षमा बढी छु।
विचारले तपाईँ युवा हुनुहुन्छ। मैले तपाईँलाई त्यही भएर भने युवाहरूसँग संवाद भनेर
अनि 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 तपाईँलाई प्रश्नसँग म के भनौँ भने, अहिले तपाईँले प्रश्न के भन्नु गर्नुभएको थियो?
मैले त्यो बेलादेखि अहिले बेलासम्म आइपुग्दा भ्यालेन्टाइन डेहरू तपाईँले देख्नु भएको फेब्रुअरी 14 चाहिँ तपाईँको नजरमा कस्तो रह्यो?
सुन्नुहोस्, त्यो बेला भ्यालेन्टाइन डे अहिलेको जस्तो गरिकन मनाइँदैन थियो। अब प्रेम गर्थे, प्रेम दिन्थे र लिन्थे, तर भ्यालेन्टाइन डे भनेर अथवा प्रेम दिवस भनेर या प्रणय दिवसै भएर मनाउने प्रचलन त्यति अगाडि बढिसकेको थिएन जतिको अहिले अगाडि बढेको छ। र अति अहिले जसरी बिस्तारै बिस्तारै खुला हुँदैछौँ हामीहरू, म त संस्कृतिको क्षेत्रमा अथवा हाम्रो सामाजिक मूल्य र मान्यताको क्षेत्रमा अथवा पारिवारिक मूल्य र मान्यताको क्षेत्रमा, महिला र पुरुषको सम्बन्धको क्षेत्रमा अलिकति उदारवादी दृष्टिकोणको छु र उदार हुनुपर्छ भन्ने पक्षमा छु। त्यस दृष्टिकोणले हाम्रा झ्याल र ढोकाहरू खुला हुनुपर्छ। झ्याल र ढोकाहरू चाहिँ बाहिरबाट आउने घामको उज्यालो पनि रोक्ने, जुनको उज्यालो पनि रोक्ने, भित्रका फोहोर मैला हावालाई पनि बाहिर जान नदिने गरिकन राख्नु हुँदैन भन्ने पक्षमा छु। मन पनि मान्छेको कोठा जस्तो हुन्छ, नचलाए पनि कोठामा धुलो जमे जस्तै मान्छेका मनमा पनि जम्छ, एक बा अर्को प्रकारले धमिलो, एक बा अर्को प्रकारले मैला, त्यसको बढार कुरार गरिरहनुपर्छ। त्यसै कारण हामीहरू वर्ष वर्षमा चाडपर्व मनाउँछौँ। त्यसै कारण हामी परिवारहरू भेटघाट गर्ने गर्छौँ। चाडपर्वको अथवा सम्बन्धको पुनर् एउटा के चाहिँ नवीकरण गर्ने, ताजगीकरण गर्ने परम्परा हामीसँग छ।
ताजा
र जसरी हामीहरू अब हर वर्ष यो जो प्रणय दिवस या प्रेम दिवस मनाइरहेका छौँ र अनि प्रेम दिवस र प्रणय दिवस भनेर हामीले चाहिँ भ्यालेन्टाइन डेमा भ्यालेन्टाइनको उत्पत्तिको बेलाको र बीचमा विकसित भएको स्थितिबाट के बाहिर निस्केका पनि छौँ, केही आफ्नोपनहरू थप्दै पनि गइरहेका छौँ र आफ्ना कुराहरू पनि गरि नै रहेका छौँ र गर्छौँ पनि। महिला र पुरुषको सम्बन्धको बीचको प्रेम या बाबुआमाहरूको या छोराछोरीको बीचको प्रेम या साथीभाइ नातादारहरूको बीचको प्रेम या हामीहरूको देशको माटोसँगको प्रेम, आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो मूल्य र मान्यतासँगको प्रेम, आफ्नो सार्वभौमिकता र अखण्डतासँगको प्रेम स्वाभाविक रूपमा हामीसँग हुन्छ र हुनुपर्छ र त्यसले अभिव्यक्ति पाउनुपर्छ र अभिव्यक्ति दिनुपर्छ। र त्यो अभिव्यक्तिलाई दिने क्रममा मलाई के लाग्छ भने आइरहेछ ल मलाई अनि त्यो अभिव्यक्ति दिनुपर्छ।
अगाडि
त्यो दिने क्रममा कविताहरू प्रेमका पनि हुन सक्छन्, प्रेमैबाट पनि देशका परिस्थिति र स्थितिका कुराहरू पनि आउन सक्छन् र अनि देश प्रेमकै कविताबाट प्रेमका कुरा पनि आउन सक्दछन्। प्रेम भनेर स्त्री र पुरुषको बीचको सम्बन्धमा सीमित भएर तिनीहरूकै यौन इच्छासँग अथवा तिनीहरूका सम्बन्धसँग या प्रेम कलासँग मात्रै सीमित हुनुपर्छ भन्ने आवश्यकता अनुभव गर्दैन।
अलिकति सङ्कुचन त्यसैमा छ होइन? अहिले देखिन्छ पनि सहरमा पनि होइन, जुन दृश्यहरू देखिन्छ जसरी मान्छेहरूले लिन्छन् नि, किन हाम्रो घेरा चाहिँ साँगुरो साँगुरो भइरहेछ?
यस हुन्छ। या वास्तवमा साँगुरो त थिएन। हेर्नुहोस्, तपाईँ देखिरहनु भएको छ कि छैन, कुनै मन्दिरहरूमा यौन क्रीडा गरिरहेका मूर्तिहरू प्रशस्त मात्रामा कुदिरहेका देखिन्छन्। त्यहाँ चाहिँ देउताको नाममा र धर्मको नाममा चाहिँ कुदिएको हुनुपर्ने, व्यवहार र आचरणमा हुँदाखेरि त्यसलाई अन्यथा सोच्नुपर्ने जरुरी छैन। तर सामाजिक केही अनुशासन, पारिवारिक केही अनुशासन, केही एउटा कायम राख्नुपर्छ, त्यो कुरामा निश्चित रूपले छ। तर त्यसलाई अन्यथा पनि सोच्नु हुँदैन, किन त्यसलाई स्वाभाविक रूपमा ग्रहण गर्नुपर्छ र स्वाभाविकतालाई उद्दण्डताको रूपमा हेर्नु हुँदैन, स्वाभाविकता विकृतिको रूपमा विकसित हुन दिनु हुँदैन, त्यो निश्चित कुरा हो। तर केही स्वतन्त्रता भयो, केही ढोका खोलियो भन्दैमा चाहिँ विकृति आयो भनेर चिच्याएर कराएर रोएर हिँड्नुपर्ने अवस्था पनि छैन र हुनु हुँदैन भन्ने पक्षमा।
तपाईँले अलिकति प्रेम हेर्ने हो भने अहिले उहाँले पनि धेरै डिफाइन गरिसक्नु भएको छ।
हजुर,
कसरी लिनुहुन्छ प्रेम? प्रेमको सम्बन्ध अथवा भ्यालेन्टाइन डेसँग प्रेमी प्रेमिकाको सम्बन्धलाई कसरी लिनुहुन्छ?
आजको प्रेमको सम्बन्धलाई अब जुन परिभाषित हुँदै आएका छन्, प्रेम जमानादेखि परिभाषित भइसक्यो, भइरहेका छन् र पछिसम्म पनि हुनेछन्, किनकि परिभाषाको अन्तिम सीमा कहिले पनि हुँदैन, त्यो समय सापेक्ष बदलिनै रहन्छ र स्थान सापेक्ष सबै अर्थ आफ्नो धर्म संस्कृति आफ्नो विचार मान्यता अनुसार त्यो बदलिरहन्छ। र हाम्रो सापेक्षमा चाहिँ अब यो देशको सन्दर्भमा चाहिँ हामीले जुन रूपमा अहिले जुन विकृतिको कुरा आयो केही रूपमा भनिरहेको छ र विकृतिको अर्थमा केही हदसम्म एउटा मर्यादा हुनुपर्छ, अनुशासन मर्यादा हाम्रो संस्कृतिजन्य, पारिवारिक परिवारजन्य अथवा एउटा हाम्रो भूगोलजन्य भनौँ, अझै हाम्रो संस्कृतिसँग आबद्ध भएर केही मर्यादाहरू अवश्य हुन्छन्, तर मर्यादाको नाममा बन्धनैमा बाँधिनुपर्छ भन्ने छैन, मेरो पनि यो म पक्षमा छैन। र यस कारणले पहिलेभन्दा खुला भएको छ, यो पक्का हो, तर केही हदसम्म अलिकति साँघुरो भएको हो कि प्रेमको सीमा चाहिँ स्त्री र पुरुष बीचको सम्बन्धमा मात्रै साँघुरो भएको हो कि भन्ने पक्षमा चाहिँ म पनि छु, दाइ जस्तै म पनि पक्षमा छु।
एउटा कविता सुन्छौँ हामी तपाईँको।
धन्यवाद, म सुनाउँछु। र एउटा कविता म सुनाउँछु, यो चाहिँ अलिकति स्त्री र पुरुष बीचको प्रेमलाई नै लिएर लेखिएको कविता हो। यद्यपि प्रेम नजिकमा मात्रै हुँदैन, टाढा टाढा हुँदाको अनुभूतिमा पनि प्रेम भइरहन्छ र बाँचिन्छ भन्ने जुन अघि तुलसी दाईले भन्नुभएको छ, त्यही अनुभूतिलाई यस कवितामा सायद अनुदित भएको छ कि भन्ने लाग्छ मलाई। हिउँदको प्रथम वर्षातमा जिन्दगीको एक मौसम तिमी पारी म वारी, बीचमा बगेथ्यो आँसुको समुद्र हिउँदको प्रथम वर्षातमा। जिन्दगीको एक मौसम तिमी पारी म वारी, बीचमा बगेथ्यो आँसुको समुद्र हिउँदको प्रथम वर्षातमा। एक प्रहर रेलवे स्टेशनबाट छुटेको मन त्यही भेटिन्छ कि भनी पर्खदा पर्खदै पात पात मेरा आँसुहरू जमे, हरिया पहाडहरू हिम पहाड बने, केवल यादहरूको न्यानो स्पर्श आतुर आतुर पग्लेर आँखा जताततै जल तरङ्ग हिउँदको प्रथम वर्षातमा। प्रकृतिको त्यो सबैभन्दा सुन्दर दिन हिउँदको प्रथम वर्षातमा, माटोको रोमाञ्चक सुगन्ध फैलिएको बेला, पातहरू उमङ्गिएर सङ्गीत बजेको बेला, मैले केवल तिमीलाई नै सम्झे, मात्र तिमीलाई नै सम्झे हिउँदको प्रथम वर्षातमा। प्रतीक्षामै सनै सनै हिउँ बर्सियो बाटो बरफ बन्यो, प्रतीक्षामै सनै सनै हिउँ बर्सियो बाटो बरफ बन्यो, कताबाट हुरिएर पुनः तिम्रो प्रेम बर्सियो समय नै बरफ बन्यो, सृष्टिको सारा सौन्दर्य प्रकृतिको ओठमा जम्यो, अँगालोको मदहोसीमा जवानीको रङ्ग चढ्यो, अङ्ग अङ्ग तरङ्गिएर प्रेम नै किनारमा अडेस लाग्यो हिउँदको प्रथम वर्षातमा। धन्यवाद।
म तपाईँलाई अलिकति साहित्यिक भावनाबाट अलिकति माथि उठेर एउटा प्रश्न सोध्न मन लाग्यो कि भ्यालेन्टाइन डे हामी आयातित रूपमा मनाउँछौँ, हाम्रो पनि केही कुराहरू राख्यौँ होला। हामीले हेर्ने हो भने हाम्रा चाडपर्वहरूमा दसैँ तिहार होस् अथवा धेरै कुराहरूमा हामी संस्कृति पनि आयात गर्ने, सामग्री पनि आयात गर्ने। अहिले पनि हेर्ने हो भने ग्रिटिङ कार्ड्स होइन, भ्यालेन्टाइन डेको दिन दिने त्यो गुलाबको फुल, सम्पूर्ण कुराहरू आयातित गर्ने। हामी कतै एक दिन त आयातित संस्कृतिमा मात्रै बाँच्ने प्राणी त हुने होइन नेपाली। अलिकति चिन्ता लाग्दैन कोही बेला?
मलाई त केही चिन्ता छैन, त्यस्तो हुँदैन हामीहरू।
केही स्वाभाविक रूपमा ढोका उगारेपछि उज्यालो बाहिरबाट आउँछ भने अँध्यारो बाहिर पनि त जान्छ नि। नचाहिने कुरा हामीसँग छ भने त त्यो त बाहिर जानु पर्यो नि त, अथवा त्यस रूपमा हामीले सोच्नु पर्यो। दोस्रो कुरा अघि नै पनि भनिसकेँ मैले, हामी आयातित आयातित भनिरहेछौँ। अहिलेको समय अब प्रविधिको दृष्टिकोणले हेर्दा अथवा वैज्ञानिक विकास र उन्नतिको दृष्टिकोणले हेर्दा हामीसँग के छ? के संसारैभरि त्यही छैन? यसलाई हामीले के आयातित भनेर बसिरहने? यस्तो स्थितिहरू आउँछन्। किनभने प्रविधि अब प्लेन आयो, पहिला अब साइकल आयो, मोटरसाइकल आयो, अब कार आयो, अब आएर सुपरसोनिक जेट आइरहेछ, अब त्यहाँ आयातित भनेर पस्ने होइन। विज्ञानको उन्नति र प्रगतिमा मानव मात्रको समान अधिकार लाग्छ। राम्रो कुरामा, चाहे संस्कृतिको क्षेत्रमा होस्, चाहे सामाजिक मूल्य र मान्यताको क्षेत्रमा, चाहे राजनैतिक आदर्श र सिद्धान्तको कुरा होस्, अब लोकतन्त्रको कुरा प्रजातन्त्रको कुरा गर्छौँ, अब गणतन्त्रको कुराहरू हामी गरिरहेछौँ, यसलाई के हामी आयातित भन्ने? राम्रा कुरा मानवीय अधिकार क्षेत्रभित्र पर्छन् र त्यसलाई मान्छेले भोग्न पाउनु पर्छ र मान्छेले उपभोग गर्न पाउनु पर्छ र उपभोग गर्नु पर्छ। मात्र के हो भने एकैपल्ट सारा संसारैभरि घामको उज्यालो नपुगे जस्तै एकैपल्ट जुनको उज्यालो पनि पुग्दैन, एकैपल्ट संसारैभरि बर्सात हुँदैन, एकैपल्ट संसारैभरि बदली हुँदैन, एकैपल्ट संसारभरि भूकम्प जाँदैन। त्यो ढङ्गले त्यसका क्रम र श्रृङ्खलाहरू हुन सक्दछन् र हुन्छ। त्यो ढिलो छिटो र चाँडो किन ढोका उगारेपछि, चाहे त्यो ज्ञानको ढोका होस्, चाहे त्यो विज्ञानको ढोका होस्, त्यो चाहिँ सीमित हुँदैन, त्यो असीमित भएर जान्छ र विश्वभरि फैलिन्छ। ज्ञान पनि त्यसरी फैलिन्छ। हाम्रो सामाजिक मूल्य र मान्यताहरूमा पनि क्रमिक रूपमा परिवर्तन आउन थाल्छ। जसरी अहिले अगाडि थिएन, अब हामीले भ्यालेन्टाइन डे मनाउन थालिरहेको छौँ र भ्यालेन्टाइन डे नभनिकन अझ हामी प्रणय दिवस या प्रेम दिवस भनेर मनाइरहेकै छौँ। मलाई त खुसी लागेको छ, मेरो नाम पनि तुलसी दिवस राखेको छु मैले। एक त प्रणय दिवस भनेर अथवा एक किसिमले प्रेम दिवस भनेर यो मनाउने चलनहरू जो आइरहेछ अथवा त्यो दिनलाई महत्त्वपूर्ण बनाउने चलन आइरहेछ, त्यो चाहिँ औपचारिकता होइन। राम्रो कुरा हाम्रो देशभित्र पनि कुन चाहिँ जातिमा के किसिमको चाडपर्व छ, के किसिमको प्रचलन छ, देशैले मनाउने किसिमको एउटा उदारता हामीसँग पनि हुन पर्यो। अनि राम्रा कुराहरूमा जस्तो अब अहिले के भयो भने क्रमशः चाडपर्वहरूमा अब व्यापारहरू जोडिँदै गएका छन्। चाहे क्रिसमस होस्, चाहे न्यु इयर होस्, चाहे हाम्रा दसैँ हुन्, चाहे हाम्रा तिहार हुन्, चाडपर्वहरू एक वा अर्को प्रकारले अब विविध क्षेत्रको उत्पत्ति गरिएको जति पनि सामग्रीहरू छन् ती आदान प्रदान गर्ने, किनमेल गर्ने, बेचबिखन गर्ने त्यो क्रमशः बढ्दै जान्छ र जानु स्वाभाविक पनि हो, किनभने हामी बन्द भएर बस्दैन। अब संसार एउटा गाउँ भइसक्यो, एउटा भिलेज जस्तो भइसक्यो। अब हामी एक ठाउँबाट अर्को ठाउँमा इन नो टाइम कम्युनिकेसन गर्न सक्छौँ, सञ्चार गर्न सक्दछौँ। त्यस्तो स्थितिमा ग्लोबल कन्टेक्स्टको कल्चरहरू हामी कहाँ आउनु अस्वाभाविक होइन, स्वाभाविक रूपमा हुन्छ। अब तपाईँले टाई लाउनु भएको छ, सुट लगाएको छु, मैले पनि लगाएको छु, अब उसले पनि सारी त लगाएको छैन, तैपनि हामी नेपाली नै छौँ। लुगा नलाएमा भन्दै सजिलोको निमित्त लाउने पनि हुन्छ र अन्तर्राष्ट्रिय भाषा पनि विकसित हुन्छ, अन्तर्राष्ट्रिय संस्कृति पनि विकसित हुन्छ। तर त्यसको अर्थ के होइन भने हाम्रो आफ्नो मौलिक संस्कृतिलाई तिलाञ्जली दिएर हाम्रो सांस्कृतिक अस्तित्वलाई बेवास्ता गरेर बाहिरबाट आयातित गरेको संस्कृतिले छोप्न लगाउने दिने भन्ने पक्षमा निश्चित रूपमा म छैन र म पनि सतर्क छु कि हाम्रो सांस्कृतिक अस्मिता र अस्तित्वमा आघात पुग्ने गरिकन यसले चाहिँ हामीलाई छोप्नु चाहिँ हुँदैन। तर हाम्रा कुराहरू मिसिँदै जान्छन् र आउँछन् र त्यसलाई हाम्रो रङमा ढालेर हामी अगाडि बढाउँदै लान्छन् भने त्यसमा बढी चिन्ता गरिरहनु पर्ने आवश्यकता छैन भन्न चाहन्छु।
अन्तिममा एउटा कविता सुन्छौँ हामी तपाईँको।
अब मेरो कविता त के छ र, मेरो एउटा कविता अब यो प्रेमकै भए पनि यो अलि अगाडि उसैको एउटा के अरे सङ्ग्रहहरू छाप्ने गर्थ्यो, त्यहाँ प्रकाशित भएको छ, त्यो म भन्छु, सम्झनाको समाधि भनेर। अब यसको भूमिका म तपाईँलाई नबानु, किनभने भूमिकाहरू बाँध्दा अब तपाईँको समय जान्छ भन्ने डर चाहिँ हामी सबैलाई भएको छ। त्यसैले सम्झनाको समाधि, तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु।
तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु। व्यर्थै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु। व्यर्थै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु। तिमी रोएको बेला बाहिर टाढा कतै पानी परे जस्तो लाग्छ मलाई। तिमी रोएको बेला बाहिर टाढा कतै पानी परे जस्तो लाग्छ मलाई। तिमी हाँसेको बेला भित्र भित्र कतै घाम लागे जस्तो लाग्छ मलाई। भित्र भित्र कतै घाम लागे जस्तो लाग्छ मलाई। तिमी एकै साथ रोएर हाँसेको बेला घाम पानीको गीत गाएर जिन्दगी सधैँ नाचौँ नाचौँ जस्तो लाग्छ मलाई। तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु। व्यर्थै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु। बग्दा बग्दै दुई नदी दोभानमा कतै भेट हाम्रो भए जस्तो लाग्छ मलाई। बग्दा बग्दै दुई नदी दोभानमा कतै भेट हाम्रो भए जस्तो लाग्छ मलाई। हिँड्दा हिँड्दै जीवनको बाटोमा कतै दो बाटोको बाटो जस्तै छुट्यौँ जस्तो लाग्छ मलाई। हामी एकैसाथ भेटेर छुट्टिएको बेला भेट्नु र छुट्टिनुको गीत गाएर फेरि जिन्दगी किन बाँचौँ बाँचौँ जस्तो लाग्छ मलाई। तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु। व्यर्थै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु। सकियो।
आइदिनु भयो तपाईँहरू दुवैजनालाई भ्यालेन्टाइन डेको शुभकामना र खास गरी युवा पुस्तामा आज तपाईँहरूले आफ्नो विचार कविता दुवै मार्फत केही कुराकानी राखिदिनु भयो। हामी दुवैजनालाई धन्यवाद दिन्छौँ।
म पनि दुवैको तर्फबाट यस्तो कार्यक्रमको आयोजना गरेर हाम्रो विचार कवितासहित राख्ने यो अवसर उपलब्ध गराएकोमा कार्यक्रमको प्रस्ताव तपाईँका साथसाथै तपाईँको टेलिभिजन न्युज 24लाई धन्यवाद दिन चाहन्छु र श्रोताहरूप्रति पनि कृतज्ञता अथवा शुभ प्रेम दिवस भन्न चाहन्छु।
तपाईँको केही छ?
मेरो पनि सबैलाई प्रेममय होस् सबैको जीवन।
दर्शकहरू, यो सँगै आजको लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई यो श्रृङ्खलाबाट बिदा दिनुहोस्। नमस्ते।